तपाईँहरूको उसलाई चाउचाउमा पानी हालेर
चाउचाउ पानी हालेर खाएर तपाईँहरूले मासु भात ल्याइदिने, आफै सम्झिनु त।
अलिक छुँदैन मनमा। हामी यहाँ सुन्दाखेरि हाम्रो आङ जिरिङ्ग भइरहेको छ।
हाम्रो आँखाबाट आँसु चुइन लागिरहेको छ।
भन्यो नि ट्र्याक्टरमा बेल्चा हान्ने, आफै पनि कुदाउने, बेल्चा पनि हान्ने होइन। बाउ आमालाई मासु भात किनिदिनुको लागि आफू चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या।
हिँड्छु त्यो नि मैले भनिदिएको।
म छोराछोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन, म छोराछोरीकै नाममा गरिदिन्छु।
यहाँ सुन्नु उहाँ,
यो छोराले नि बेल्चा हानेर भयो नि बाउ आमा पालेको हो नि त। अझै पनि आमाको माया कति छ उसलाई, मेरो आमा नजाओस्, बरु बाउसँग डिभोर्स गरोस्, बाउ फटाइ भयो अरे, ल बाउसँग डिभोर्स गरोस्, तर म मेरो आमा राख्छु, म फाल्टै भए पनि मेरो आमा राख्छु भनिरहेको छ उहाँले। दियोस् कि नदियोस् न,
म दिँदै दिँदै तडपाई तडपाई राख्छु, मर्न पनि त्यति सजिलो दिन्छु भन्ने उहाँ हो।
त्यो पाउँदैन के, त्यो पाउँदैन तपाईँले।
के मुखले बोलेर हुन्छ, घाँटी काटेर भने जसले रेकर्डै भए सबैलाई घाँटी काटेर हिँड्छु भनेर भन्छ।
मुखले बोलेर
अब उसले कान्छी ल्यायो भने तपाईँले जेल ठोक्नु सक्नुहुन्छ। तपाईँ अर्को कान्छीसँग जाँदा उसले जेल ठोक्नु सक्छ?
म उसले सक्छ मलाई, उसले जति बेला पनि सक्छ मलाई,
यहाँ सुन्नु, यहाँ अब एकछिन एकछिन एकछिन, हो सही कुरा।
उहाँले त नल्याएको हो र ल्याएकै त हो नि।
यहाँ सुन्नु, उसले कान्छी ल्याएको भए तपाईँले जेल लाउन मिल्थ्यो हो। अब तपाईँ कान्छासँग जानुभयो, यहाँ सुन्नु न, सुन्नु न, अब तपाईँ अर्कोसँग जानुभयो होइन, उसले जेल पनि लाउन सक्दैन, केही पनि गर्न सक्दैन, बस तपाईँसँग डिभोर्स they बुढी भनेर तै तपाईँलाई चाहिँ भन्नु मात्रै सक्ने हो।
मेरो सुध्रिन्छ भनेर मैले त्यतिखेर पनि मुख हेरेर छोडेको थिएँ।
डिभोर्स अझै उहाँले पनि डिभोर्स गर्न नि सक्दैन होइन।
मैले कहाँ सक्छु त, उसले नगर्ने अब उसले के भन्छ, फोन गरेर थर्काएर भन्छ, ए डिभोर्स पेपर लिएर आइज, यहाँ चितवन
अब तपाईँ मेन अदालत जाने तपाईँ हो।
पत्याउने त उसले तपाईँलाई होइन, तपाईँले उसलाई
जिल्लामा आइज भनेर भन्छ
ए डिभोर्स पेपर लिएर आइज भन्नुभएको,
उसले भने।
यहाँ सुन्नु, यहाँ सुन्नु न, मलाई बोल्न दिनु न।
कहाँ मिल्छ त्यसरी?
उहाँले भनेको डिभोर्स कि डिभोर्स, डिभोर्स कि डिभोर्स। अनि मैले के भने मार्छु र मार्छु र काट्छु भन्ने भन्दा
ए त्यस्तो
अनि तपाईँ अर्कोसँग गएपछि त डिभोर्स त माग्छ त, अरू के माग्छ त हो छोरा मान्छेले?
त्यहाँ केही नभन्नु। ए भगवान्, मेरो कुरा सुन्नु न, डिभोर्स त मैले दिन्छु भनेकै थिएँ नि,
हजुरहरूले बोलिदिनु म त नसक्ने,
ल आफै सोच्नु एकछिन न दाइ, यहाँ सुन्नु न, यहाँ आउनु न,
ए म त कति त्यत्रो भिडियो त यत्रो
यहाँ सुन्नु, आफ्नो श्रीमती अर्कोसँग गइसकेपछि
मैले डिभोर्स दिन्छु भनेको। अनि त्यसो उसले कति चाहिएको, त्यो तपाईँलाई अहिले नै चाहिएको भने मसँग ब्यालेन्स छैन, तपाईँ पेपर लिएर आउनु, म साइन गरिदिन्छु। मैले यो कुरा मैले भनेको, उसले तत्काल त्यसो भनेकोले अनि मैले त्यसो भनेको।
त्यो त कहाँ मिल्छ त त्यस्तो?
अनि पछि पछि भने अनि ल त म 1 गते आउँछु भनेकै थिएँ।
ओके, अब ओके ओके, अब तपाईँहरूले नि यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु, तपाईँहरू डिभोर्सकै कुरा गर्नुहुन्छ भने हामीसँग वकिलको नम्बर छ, तपाईँले राम्रोसँगले सल्लाह गर्नु वकिलसँग होइन, उसको आवश्यकता छैन, तपाईँले चाहिँ गर्ने हो।
हजुर हजुर,
डिभोर्स तपाईँबाट मात्रै हुन्छ, यति कुरा बुझ्नु, उहाँबाट हुँदैन, हो कि न? तपाईँ त अर्कोसँग गइसकेको मान्छे हो, अब उता पनि बिहे दर्ता गर्नुपर्ने होला, के गर्नुपर्ने होला होइन।
छोराछोरीहरू राम्रो राम्रो
अब त्यो भएर तपाईँले त्यसरी सल्लाह गर्नु, सबै आफै सबै छर्लङ्गै हुन्छ, बुझ्नुभयो? अदालत सुरुमा जानुपर्ने तपाईँ हो, ऊ होइन,
जबसम्म डिभोर्स गर्नुहुन्न तपाईँलाई उताको बुढाले मार्यो भने पनि खोज्ने यता।
मलाई खोज्ने हो।
यतै हो, बुझ्नुभयो?
म त्यही कारणले म के यत्रो मिडिया ल्याउनु, यत्रो यता गर्नु, यता म बारम्बार भन्दै यत्रो
ल कुरा अब एकछिनमा फेरि सल्लाह गरौँ है।
अब यहाँ सुन्नु, यहाँ अलिकति आउनु त। अब कुरा के हो भने होइन, अलिकति आउनु न। अब छोराछोरीको कुरा जाउँ होइन, यत्रो ठुल्ठुलो छोराछोरी भइसक्यो होइन, र छोराछोरीकै अनुहार हेरेर भए पनि तपाईँले चाहिँ अब तपाईँको त सम्पूर्ण कुराहरू रेकर्ड भइसकेको छ, अघि पनि बोल्नुभएको छ उहाँ होइन।
के गर्दैछु हजुर,
तपाईँले यस्तो उहाँले यातना दिएको पनि कुराहरू निकाल्नु भएको छ। यदि यातना तपाईँले दिनुहुन्छ भने अब आइन्दादेखि चाहिँ तपाईँलाई कानुनी कारबाही हुन्छ।
कारबाही हुन्छ।
त्यही कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ, अब तपाईँकै हातमा छ अहिलेसम्म।
म त भन्दैछु मेरो भविष्य नहेरोस् मलाई, मतलब छोराछोरी अब सबै पढ्ने, एउटा जेठो छोरा त ड्राइभर छ यताउति काम गर्नु, यो छोराछोरीको लागि पनि यताउति हो भने यसले आएर बसोस्, मसँग नबसोस् क्या बरु होइन। अब 4 कोठा घर छ, 2 कोठामा यिनीहरू बसोस् बरु, हुँदैन भने मलाई नबसे भन्दा त्यहाँबाट म यस्तो मन त हुन्छ नि,
उहाँले यातना दिएको भने तपाईँ यहाँ सुन्नु, उहाँले यातना दिएको भने ठिकै छ, यातना दिएको भने उहाँले कारवाही हुन्छ।
के गर्नुहुन्छ मन त आउँछ।
तर तपाईँले छोराछोरीसँग पनि बस्दिनँ, एकछिन नबोल्नु न, तपाईँ छोराछोरीसँग पनि बस्दिनँ भन्नुको रहस्य त यहाँ त भित्री रहस्य त डरलाग्दो देखियो।
कारबाही त हुन्छ नि, कारबाही त यिनीहरूको डर कारबाही हुन्छ नि।
यो कारण चाहिँ के हो छोराछोरीसँग नबस्ने चाहिँ?
यहाँ सुन्नु, म आखिर आफ्नो सही सत्यतामा बस्दाखेरि त मलाई कोही लगाएर आएकी फलानी त यस्तो त उस्तो, सासूहरूले पनि त दमिनी होस् भन्ने, जेठानीहरूले पनि त्यस्तो भन्ने।
ए त्यो बुढी आमा हजुरहरूले पनि देख्नु भएको थियो, नभएको नभएको यस्तो झुटो बोल्छ नि फेरि।
ए भगवान्, त्यसो त्यसो मलाई भन्ने है। म अब यसै त हिँडिसकेको मान्छे, त्यसै त हिँडिसकेँ खुट्टा उठाएर, हो कि होइन भन्नु?
ठिकै छ, ठिकै, म दिल्लीबाट मान्छे बोलाइदिन्छु।
म हिँडिसकेको मान्छे हो नि त।
अब ए दिल्लीबाट उहाँ उबाट मान्छे बोलाउने, अब जाने
हिँडिसकेपछि फेरि फर्केर आएपछि, अनि आएपछि झन् त मलाई यहाँनिर कति टर्चर आउँछ होला।
छोराछोरीको।
म नहिँदा आफ्नो सही सत्यतामा म भयो सक्यो, म बस्दिनँ भनिसकेँ त भयो भयो।
मलाई कसैले टर्चर दिएन मलाई भन्नु हो। उसको लागि मैले उस दाइलाई कुटिनँ कि भाउजूलाई कुटिनँ कि उसको जेठाजूलाई पनि कुटेको होइन, यसको लागि नै झगडा गर्थेँ म।
मेरो लागि कुटेको होइन, तपाईँ आफ्नो लागि कुटेको हो।
योसम्म पनि मैले गरेको।
मैले छोडिदिनु, म कसैसँग यदि छोराछोरीलाई आमा छ, मैले जन्माएको छोराछोरी हो, छोराछोरीलाई पनि माया लाग्छ भने मसँग नै आउजाउ गरोस्।
उसले उसको आफ्नो भाउजूलाई पनि म त्यहीसम्म हात उठाएको मैले।
म छोराछोरीको लागि लाँदिनँ, म किन लानु, लाँदिनँ, बरु लाँदैन,
आउँदा हुँदैन कि सबै गोठे लिएर जानुपर्छ अहिले। के अनि के हो अन्त यहाँ किन? अब म अर्को ल्याउनु पर्ला फेरि, अब मैले अर्को राख्नुलाई तैँले उता गर, यो छोराछोरीलाई सबै तैँले लिएर जानु पर्छ, मलाई चाहिँदैन, तँ आफैले लिएर जा।
ल्यायो भने राख्ने छोराछोरी। कर्तव्य कसको हो? किन लान्छु? लाँदिनँ, एउटा पनि चाहिँदैन भने चाहिँदैन, त्यतिकै हुल्लाकालिङ्ग रहन्छ।
हुन्छ भने हुन्छ, ल भयो।
हुन्छ, लगेर उसमा लगेर राखिदिँदा हुन्छ। कर्तव्य भनेको बाउको हो, आमाको होइन।
होइन मेरो कर्तव्य तँलाई सुखको लागि चाहिँ मैले भनिदिएको है।
कसले भन्यो? कसले हानेर आमाको चाहिँ?
कर्तव्य बाउको हो नि त, होइन? अनि मसँग अब मलाई भेट्न पनि मैले भनिरहेको छु त, मसँग पनि बस्न पाउनुपर्छ, मसँग नि आओस् छोराछोरी, बाउसँग पनि बसोस्, मसँग पनि
कसरी कर्तव्य दुवैजनाको होइन, दुईजना मिलेर छोराछोरी बनाउने।
मलाई होइन
बोलोस्, म छोराछोरीको लागि पनि केही गर्छु। मैले पटक पटक भनिराखेको छु त, यहाँभन्दा मैले के भन्ने?
अनि छोराछोरी चाहिँ हेर्नु पर्दैन त, आओस् भन्ने होइन नि त, हेर्छु भन्नु पर्यो क्या।
मैले के भनिरहेको छु?
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु,
त्यो मैले भनिराखेको छु त, छोराछोरीको लागि पनि सोध्छु, म केही गर्छु होइन? मसँग पनि आओस् छोराछोरी, बाउसँग पनि बसोस्। म नहेर्नु त हिँडेको हो नि त।
मसँग त पर्दैन अब जति
अनि उसले भन्छ तँसँग नाता गरेर टुट्छ त्यसो
यहाँ सुन्नु, यहाँ सुन्नु,
म त
भनेपछि त्यसो
यहाँ सुन्नु, तपाईँको दुईटा त छोरा र छोरी त ठुल्ठुलो भइसक्यो, अरू त मसिनो छ नि त। त्यो मसिनोको चाहिँ माया लाग्दैन छोडेर जानु तपाईँ? कि त्यो झिल्केलाई नै चाहिँ यति साह्रो चाहिँ के माया तपाईँलाई?
ए हेर्नुहोस् न, 2-4 महिनाको 8-10 महिनाको लागि
एकै महिनाको भए पनि तपाईँलाई मेरो बारेमा नसोच्नु न।
यति दुःख पाउँछस् नि हेर त्यहाँ न।
टाउको दुःख पाएँ भने मैले पाउँछु नि, तपाईँले पाउनु न।
म भन्छु खालि जहिले पनि तँलाई म जति पनि भन्छु सडक यताउति नगर, जा छोराछोरीको भविष्य हेरेर बस।
भइसक्यो, भयो भयो भयो। अह मलाई कसैको भविष्य हेर्नु छैन, भयो, मलाई चाहिँदैन।
अब नभएको कुरो मैले तँ सुधार्छु। अब 14 वर्षदेखि त यसलाई तँलाई पालेको मैले पालिरहेको थिएँ, त हिँड घरमा जाउँ बस यताउति।
अह जाँदिनँ म, मरिगए पनि जाँदिनँ, म मरिगए पनि जाँदिनँ।
लु नजाने भयो अब ठिकै छ, अब के हुन्छ अब कसो हुन्छ अब ठिकै छ, यहाँबाट सरेर जान्छ। अब
ती सानो सानो नानीको पनि माया छैन तपाईँलाई?
मलाई छैन कसैको नि, म पत्थर भइसकेको छु।
जिल्लातिर जाने, अब जिल्लातिर गएर बस्ने। अब तैँले 2 दिनमा मान्छे बोलाउनु भएन,
पत्थर भइसकेको,
हो, म पत्थर
2 दिनमा मान्छे ल्याउनु।
चट्टान भइसकेको।
भइसकेको हो।
हजुर अब त्यही मैले
म पटक पटक म मरेर बाँचिसकेको मान्छे हो। अब मलाई केही छैन, मलाई स्वीकार्नु पर्दैन।
अर्काएर लगेको बुढीलाई मैले स्वीकार्दैछु, ठिकै छ मेरो बुढी हो। म हिँड घर हिँड, छोराछोरीको भविष्य हेर, म तोरा छोराछोरी हेर्छु।
मैले भने म जाँदै जाँदिनँ, मलाई फकाउनु पर्दैन क्या, मलाई फकाउनै पर्दैन। तपाईँको नियत कस्तो छ, तपाईँको परिवारको नियत कस्तो छ भन्ने कुरा मलाई सबै थाहा छ। मलाई पर्दैन,
पकाउनुहोस् ल श्रीमती, ढक्कै अगाडि छ, अब पकाउनु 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 यता पकाउनु।
मलाई केही गर्नै पर्दैन, मलाई केही गर्नै पर्दैन।
ए हजुर म के गर्नु हौ, सकेसम्म अब भन्ने गर्दा मैले हो। अब खुट्टामा ढोक्नु भयो, यो चौकीमा पनि खुट्टा कोइली पनि त्यस्तै भएर पनि भाइ यताउति गरेर यति फोगाएर लिएर गएको यसलाई।
छोराछोरी आमा हो भनेर सम्झेर आयो भने मेरो छोराछोरी हो भनेर केही गर्छु। अब आउँदैन भने अब मैले गर्नु केही छैन।
एकपल्ट काठमाडौँबाट लिएर आयो, एकपल्ट जिल्लामा उहाँबाट लिएर आयो, कतिपल्ट लानु त यो कता कता कुदै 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 गर्ने।
त म पटक पटक भाग्ने मान्छेलाई किन मरी हत्या गर्छौ त?
अनि यत्रो खर्च मेरो खर्च भएको भाइ भएको भाइ खर्च हेर्नु, अहिले पनि यत्रो खर्च भएको कसको लागि खर्च गरेको मैले?
भाग्न दिए भइगयो नि त नि। खर्च हुन्छ त किन ढङ्ग गर्नु त?
उसको लागि खर्च गरेको होइन मैले।
गाडीमा जाँदाखेरि खर्च भयो नि, धेरै खर्च भयो।
खर्च भयो त मैले गर्नु त भनेको होइन, म आउँछु त भनेको थिएँ।
हजुरहरूलाई त्यसो कल गरेँ, हजुर मेरो सम्बन्ध
मसँग ब्यालेन्स भएपछि म आउँछु त मैले भनेको थिएँ, किन गर्नु त?
सरहरूलाई तैँले किन झुटो बोलेको त?
किन झुटो बोल्नु र?
एक गते आउँछु, दुई गते आउँछु,
मैले अस्ति सरले फोन गर्नुभएको थियो, सर मसँग ब्यालेन्स भएन, 2-3 महिनाको ग्याप राखिदिनु, म पैसा बनाएर आउँछु, मैले भनेको थिएँ, भनेको थिइनँ सर? भनेको थिएँ नि।
अनि आमा छोरीको सल्लाह रहेछ, अनि यताउति मलाई सरहरू नै कराउनु भयो, यति नहुने नहोइन
कसरी सल्लाह भयो? नाटक देखाउनुहुन्छ तपाईँलाई नि, कसरी बोल्नुहुन्छ भन्ने कुरा त मैले भोगेको छु, मलाई थाहा छ।
मलाई सरहरू नै कराउनु भयो, तिमीहरू नाटक यताउति गर्दै यहाँ त्यहाँ भनेर
नाटक।
पुरानो पुरानो कुरामा जाउँ। तपाईँले कति वर्षको बिहे गर्नुभएको अरे?
यो 14 वर्षको हुँदाखेरि मैले लगेको, म 15 वर्ष, यो 14 वर्षको उमेरमा लगेको। अब यत्रो यत्रो
मेरो देवर त मभन्दा 3 वर्ष 4 वर्ष जेठो छ, अनि ऊ मभन्दा 1 वर्ष जेठो कसरी भयो?
ए लु भयो लु, तपाईँहरूलाई के अब प्रमाणै देखाइदिनु पऱ्यो, प्रमाण
अब नानीहरूकै लागि हो नि तपाईँले होइन?
भयो होइन। म भन्छु बस्नु घर
म कसैको लागि पनि बस्दिनँ, म हिँडिसकेको मान्छे, म फर्केर उतै जान्छु। मेरो बारेमा कसैले पनि नसोचोस्, दुःख पाए पनि सुख पाए पनि म हेर्नु यहाँ ल्याउनु, यहाँ ल्याउनु, म लिँदिनँ।
मुखले बोल, तँलाई किन यो तँलाई
म यहीँ यत्रो मान्छेको अगाडि मैले लिएर भाग्छु होला त?
किन दिँदैन?
यहाँ दिनु नि मेरो हातमा, म
तेरो
के हो यो भोट
दिन्छु।
हातमा हुँदैन,
भोट लिस्ट हो,
कार्ड होइन?
भोट लिस्ट हो। उसको कति साल कति जन्म
हेर्नु यहाँ, यो भोट लिस्ट पनि नि यो 45 सालको नागरिकता बढाएर बनाएको सर, त्यतिखेर नागरिकता नबनेर।
ऊ पनि ल्याइदिनु पर्यो उसो भए।
अनि यहाँ सुन्नु, यो भोट लिस्ट हराएको 3 महिनामा बारीमा माटोमा थियो, यो बारी खन्दाखेरि भेटेको, यसरी भाँचेर।
हेलो
यो च्यातिने हुन्थ्यो भने च्यातेर फ्याल्ने थियो है, नच्यातिएकोले गर्दाखेरि यो भाँचेर फ्यालेको 3 महिनामा मैले बारीमा भेटेर लिएर राखेको घरमा।
हेलो हजुर सर, हजुर ए म अहिले म वडा कार्यालयदेखि यतापट्टि मुनि पर्थ्यो क्या, म यता खै के भिनाले पनि कति भन्नु भान्सासँग त्यत्रो गफ गइरहेको उनीहरू बारम्बार फर्काएको फर्काएको
अनि अब यी छोरीहरूले छोराहरूले त मम्मी राख्छु भनेर खालको कुरा गर्छन्, के गर्ने त?
म नबस्ने,
नबस्ने नै,
होइन। मैले अहिले
नबस्ने
चट्टान भइसक्यो मन।
उसको छोराले
भइसक्यो।
अब पहिला त यस्तो भयो,
म मर्दा मर्दा म मृत्युको मुखमा पुगेर बल्ल म फर्केर आएको छु। म बस्दिनँ अब, म उतातिर अब जे होस्, दुःख होस् या सुख होस्, दुःखै लेखेको छ भने म दुःखै गर्छु होइन, यदि सुखै लेखेको छ भने म सुखैमा रमाएर बस्छु, तर अब म यहाँ बस्दिनँ,
अहिले यो
दिने सदासँगै नबस्ने।
नबस्ने। म बालबच्चासँग नबस्ने। बालबच्चाले मेरो आमा हो भनेर सम्झेर आयो भने बालबच्चाको लागि म केही गर्छु होइन, म हेर्छु बालबच्चालाई। अब होइन यो हिँडे कि म जाँदिनँ, हामीलाई वास्ता छैन, मतलब छैन भनेछन् भने पनि ठिकै छ। अब मैले के गर्नु, मैले छोराछोरीको बारेमा नि
अनि किन त्यो तपाईँ यस्तो हेर्नु या सुन्नु त, आफ्नो छोराछोरीलाई पनि माया मार्ने भनेपछि तपाईँलाई चाहिँ अचम्म गरी नै मायाप्रति लागेको रहेछ ती ड्राइभरले भनेर बुझियो।
माया प्रीति लगाएको होइन सर, म आफै चाहिँ म पत्थर भइसकेको हो क्या। मलाई जति पनि व्यवहार गरे नि मलाई, त्यो व्यवहारले गर्दाखेरि म पत्थर भइसकेको हो क्या।
कसरी आफ्नो हेर्नु त आफ्नो छोराछोरीलाई माया नगर्नु तपाईँले, त्यो चाहिँ अचम्म लाग्यो त मलाई त।
माया त किन नलाग्नु, माया लाग्छ, मैले भनिरहेको छु त, माया त लाग्छ मलाई, छोराछोरी हो माया लाग्दैन,
फेरि अर्कोसँग त्यो जुन ड्राइभर छ, ड्राइभरसँग पनि जन्माउनुहुन्छ होला, बच्चाहरू मात्रै जन्माएर।
किन जन्माउने र बच्चाहरू, यत्रो छोराछोरी छँदैछ नि।
अनि ड्राइभरले पनि त भन्छ होला नि त, मपट्टि पनि हुनु पर्यो, मपट्टि पनि हुनु पर्यो मायाको चिनो भनेर।
भन्दैन, किन भन्छ, भन्दै भन्दैन, भन्दैन, किन भन्छ र?
छोरा हुनुहुन्छ भाइ, आउनु त यता। दर्शकबिन, पत्थर र चट्टान भइसक्यो मेरो जीवन भनेर भनिसकेको छ भने गोमादेवीले, गोमादेवी परिवारको छोरा हुनुहुन्छ यहाँनिर बिचरा, उहाँ पनि एकदम मेहनती हुनुहुन्छ, मेहनत गरेर अहिलेसम्म काम कार्य गरेर चाहिँ जीविका चलाइराख्नु भएको छ।
छोराले
र मम्मीले त अब भन्दै हुनुहुन्छ म ती ड्राइभरसँगै जान्छु, छोराछोरीसँगै बस्दिनँ भन्ने खालको कुरा गर्छ। अब भाइको भन्ने के छ भनिदिनुहोस् मलाई।
अब म के भन्नु, अब मसँग बस्नु भन्ने हो नि, बाउसँग नबसे नि हामीसँग छोराछोरीसँग बस्नु।
यस्तो माया आमाको दर्शक पनि हेर्नुहोस्, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ होला। चट्टान जस्तो भइसकेको छ मेरो मन, मेरो तन भनेर चाहिँ यहाँ गोमादेवी परिवारले भन्दै हुनुहुन्छ भने हेर्नुहोस् त, ड्राइभरसँग गइसकेको ती गोमादेवी परिवार छोरा छोरीको माया कतिसम्म हुँदो रहेछ हेर्नुहोस्। नजाऊ ती ड्राइभरसँग, मै राख्छु आमालाई चाहिँ भनेर उहाँले भन्नुभएको छ। किनकि उहाँले चाहिँ आमालाई पाल्न सक्ने क्षमता पनि भइसकेको छ, काम पनि गरिराख्नु भएको छ। र यस्तो चाहिँ कुरा सुन्दाखेरि कसको मन भक्कानिएर आउँदैन र? तर आखिर गोमादेवी परिवारले यी कुराहरू किन बुझेको छैनन् त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अझै हामी गोमादेवी परिवारको चाहिँ छोरासँग कुराकानी गर्नेछौँ। आमालाई भन्नुहोस्, सम्झाउनुहोस्। अलिकति आउनुहोस् तपाईँ,
मैले के भन्नु, अब हामीसँगै बस्नु भन्यो भने बाउसँग नबोले पनि नबसे पनि हामीसँग बस्नु। अब के भयो भने हामी छँदैछौँ।
हामी सधैँ छोराको यो कुराले भावुक हुनु भएन। तपाईँको चट्टान जस्तो मन पगालिएर आएन।
अब के हो भने हामीलाई भन्नु, के गर्नुपर्छ हामीलाई भन्नु, के गर्नुपर्छ, कहाँ जानुपर्छ।
के गर्यो बाउले, के गर्यो भने जवान भइसकेको छोरा, यी बाउले चाहिँ भोलि तपाईँलाई आएर हान्यो भने यी छोराले चाहिँ कानुनी कारवाही गर्छ ती चाहिँ तपाईँको श्रीमानलाई। हेर्नुहोस्, सम्झाउनुहोस् आमालाई। ती छोराको कुरा सुनेर म चाहिँ भावुक भइसकेँ है, मेरो चाहिँ आँखाबाट आँसु झर्न लागिसक्यो है। तपाईँको चट्टान जस्तो मन चाहिँ पगालिन्छ कि पगालिँदैन? सुनौ
छोराले आमा बाउको लागि आफू काम गरेर चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या, चामलको लागि।
बाबा, भनिदिनुहोस् यो के अरे, त्यो एकचोटि भनिदिनुहोस्, के गर्नुहुन्थ्यो अरे,
चाउचाउमा पानी हालेर खान्छ
कसको लागि?
आमा बाउको लागि।
आमा बाउको लागि चाउचाउमा पानी हालेर खान्थे। पक्कै पनि यो एकदम मार्मिक छ कुरा। तपाईँले पक्कै पनि यो कुरा, यो शब्दहरूलाई चाहिँ तपाईँले पनि सम्मान गर्नुहोला। र यी आमाले किन बुझ्दैनन् त ती 5जना छोराछोरीको मन?
किन बुझ्नु भएन? चट्टान जस्तो मन पगाल्नै पर्ने हुन्छ यी शब्द, यी कुराले।
कति दुःख परेको रहेछ छोराले।
भन्नुहोस्, छोराले भन्दै हुनुहुन्छ अझै पनि बुवासँग नबसे पनि हामी नै चाहिँ पाल्छौँ राख्छौँ भन्नुभएको छ। सुन्नुहोस् है, छोरा कमाउने बेला भइसकेको, तपाईँ बसेर खाने उमेर भइसकेको, एकछिन एकछिन नबोल्नुहोस् तपाईँहरू, तपाईँ बसेर खाने बेला भइसकेको, छोराले कमाएर खुवाउने बेला भइसकेको तपाईँहरूले है। र यी छोराले यसो भन्दै पनि तपाईँले ती छोराहरूको चाहिँ बोली शब्दहरूलाई चाहिँ काटेर जानुभयो भने भोलि बुढेसकालमा दुःख भोग्नु नपरोस् भन्नु चाहन्छु म चाहिँ। छोराले यति यति राम्रो यस्तो सल्लाह सुझाव दिइरहेको छ अहिले, के भन्नुहुन्छ छोराले? यी शब्दले त तपाईँको मन पगालियो जस्तै लाग्छ मलाई चाहिँ, यी शब्दले है, छोराको यो शब्दले।
त्यो घरमा नबस्नु, कहीँ भाडा खोजेर बस्नु।
होइन, म बस्दिनँ। म छोराछोरीलाई हेर्नुपर्छ भने म मेरो छोराछोरीलाई हेर्छु। म छोराछोरीको लागि सोचेकै छु, मैले गर्छु भनेकै छु।
कहाँ हेर्नुहुन्छ तपाईँ? उता गएपछि त्यो उता तपाईँको श्रीमान छ, उता पनि परिवार छ।
श्रीमान भएर के भयो र त? अधिकार त मेरो पनि त हो नि त। मैले पनि गर्छु भन्दाखेरि पाउँछु नि, उसले आफ्नो छोराछोरीलाई गर्छु भन्दाखेरि पाउँछ भने मैले पनि पाउँछु।
हेर्नु दिदी, हेर्नु दिदी, भोलि हेर्नु है दिदी, भोलि मर्दाखेरि दागबत्ती दिने यही छोरा हो होइन?
यहाँ आउनु त, लेख्दै आउनु।
आफै सम्झिनु, यो छोराले आमा बुवाको लागि कति दुःख मेहनत गरेर म यहाँ आएन, हेर्नु है, यो छोराले आमा बाउको लागि कति दुःख गर्यो होइन? तपाईँहरूले न यो छोरालाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो, न राम्रो पढाउन दिनुभयो, पढाउन सक्नुभयो, केही गर्न सक्नु भएन। एक हिसाबले त सक्नु भएन। तर योभन्दा अरू तपाईँले के चाहियो? के बुढै चाहिने तपाईँलाई?
अहिले मुखले भने जस्तो सजिलो कहाँ छ र? ऊ पनि त अर्काको छोरी ल्याउनु पर्छ एक दिन, उसले पनि त ल्याउँछ, छोरी पनि अर्काको घर जान्छ।
त्यो जसको पनि ल्याउँछ कि जसको पनि ल्याउँछ, आफ्नो जन्म दिने आमा नि, यहाँ सुन्नु, आफ्नो जन्म दिने आमा
सधैँभरि एकजोर हुँदैन। त्यस्तै कुरा हो भने त्यसो भए उसको पनि त जन्मदिने आमा हो नि त, बाउ छैन, त्यति बुढी भएको आमा छ, किन रात दिन टर्चर दिन्छ त्यो आमालाई?
कसले
किन खाना दिँदैन त्यो आमालाई? मैले लुकाएर चोरेर दिँदाखेरि पनि ए भालुनी रन्डी त्यसलाई दिने तेरो के अधिकार छ, तैँले कमाएर ल्याएछस् भन्ने किन उसले? उसको पनि त्यही आमा, सात भाइ छोराको एउटा सात भाइ छोराको अहिले एउटा आमा छ बुढी कालको सहारा भनेको।
त्यो बाउको
तर त्यस्तो किन गर्छ? त्यही खुन हो, यो छोरामा पनि त्यही खुन बगेको छ क्या।
ए त्यही खुन बगेको भए नि यो छोराले बेल्चा हानेर के अरे बेल्चा हानेर चाउचाउ खाएर बाउआमाको लागि मासु भात ल्याइदिँदैन थियो होला क्या,
थाहा छ भयो। म अब यसै हिँडेको त्यसै हिँडेको, म अब गर्दिनँ, म जान्छु नि।
बुझ्नुभयो नि भाइ? यस्तो पो छ त अब कुरा त।
ए हेर्नु है सर, यो अब मेरो छोरी, त्यो छोरी, यो छोरा कहीँ ढलानमा जान्थ्यो नि, अब यसको काम हुँदाखेरि त एकछिन घर बस्दैन यो मान्छे, जहाँ सुने कमाएर ल्याएर बरु मलाई दिने मम्मी यताउति भनेर दिन्थ्यो। अब
कमाएर ल्याउने छोरीलाई दिने, छोरी हो गार्जन, त त नोकर हो।
त्यो छोरीलाई 2-3 दिन दिएको, उसलाई त 2-3 दिन दिएको।
2-3 दिन मलाई त नोकरको व्यवहार हुन्थ्यो, नोकर नै होस् न भन्ने
भयो नबोल्न एकछिन गयो, हामीलाई बोलाउनु।
एकछिन तपाईँ यता साइडमा आउनु त, यहाँ छोरा भाइ, अब तपाईँको मम्मी होइन कति वर्ष पुग्नुभयो है?
हुनुहोस्।
19 वर्ष पुग्नुभयो है। अहिले गाडी कुदाइराख्नु भएको छ,
अहिले पनि गाडी कुदाएर आएको, फेरि जानुपर्ने।
फेरि जानुपर्ने। हेर्नु, तपाईँ श्रीमान खोज्दै हिँड्ने, तपाईँ हराएको श्रीमती खोज्दै हिँड्ने, छोरा काम गर्दै हिँड्ने, फरक कति छ अब यहाँ
एउटा पोखरा गएको थियो अस्ति।
होइन? यहाँ सुन्नु न, अब यहाँ फरक कति छ। यो छोरालाई तपाईँहरू दुईजनाले न राम्रो पढाउन सक्नुभयो, न राम्रो लुगाफाटा दिन सक्नुभयो, केही पनि गर्न सक्नु भएन। तर यो छोराले ट्र्याक्टर कुदाएर बेल्चा हानेर तपाईँहरूलाई त पाल्दै थियो नि त होइन?
हजुर। हो।
अनि है अब तपाईँ आफै सम्झिनु मैले कस्तो छोराछोरी पाएँ भन्ने कुरा होइन?
अब अरूको छोरा जस्तो भगवान् गाउँभरिका मान्छे सबै यो एरिया यो बजारतिर गयो भनेको भगवानै जस्तो भन्छन् यसले। म अरू जस्तो भयो गाँजा खाने, सुई हान्ने, गोटी खाने भएर पनि हिँड्थ्यो। बाउ आमाको लागि 5 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, जति हुन्छ। अब मम्मीलाई के खान मन लाग्यो, बाउलाई के खान मन लाग्यो भने त्यसले किनेर लगिदिन्छ, मलाई पनि उसलाई पनि। त्यसो भए अब हजुर।
छोराले किनेर लगिदिन्थ्यो। अनि अब हेर्नु दिदी, तपाईँको यो उमेर भनेको नि बे गरेर उमेर जाने उमेर होइन के, आफै सम्झिनु न।
सम्झेको। अब म हिँडिसकेको मान्छे, म फर्केर आउँदिनँ, मैले भनिसकेँ, यो लास्ट निर्णय मेरो।
तपाईँलाई फर्की भनेको छैन त, श्रीमानसँग फर्की भनेको छैन त।
म छोराछोरीसँग मैले भनिसकेँ, म छोराछोरीसँग पनि बस्दिनँ, म श्रीमानसँग पनि बस्दिनँ। जे जति मेरो नाममा भएको जग्गा म 5वटा छोराछोरीको नाममा कागज गरिदिन्छु, सकियो।
भाइ यहाँ आउनु त। अब हेर्नु, तपाईँले अब आफ्नो जन्म दिने आमा हो, माया लाग्छ भन्नुभयो होइन। अब आमाले साँचो कुरा भन्दाखेरि नि, यो कुरा गर्दाखेरि नि आमाले मनबाट तपाईँहरूलाई त जिउँदै टुरा बनाए जस्तो कुरा गरे क्या,
ए छोडिदिनु त छोराछोरी होस्,
हो किन भन्नु? तपाईँले त हो त साँचो साँचो है।
अलि यता हरिन्छ मिलाइदिउँ अब सक्यो।
एकछिन एकछिन यहाँ सुन्नु न दिदी, तपाईँले छोराछोरी त जन्माउनु भयो होइन, तर यस्तो भयो कि तपाईँले अब छोराछोरीसँग पनि बस्दिनँ, तपाईँले बुढै चाहिने रहेछ, अब के भन्नु त होइन।
छोराछोरी अब
छोराछोरीसँग बस्दिनँ, एकछिन न भाइ, छोराछोरीसँग बस्दिनँ भन्ने बित्तिकै यति मन यति भित्र आत्मादेखि सम्झिनु त, छोराछोरी जन्माएँ अनि फालेँ टाइपको भयो क्या।
म अब लाजा कुरा पनि बोल्न मिल्दैन छैन, म बोल्नु ठ्याक्कै ठ्याक बोलिदिन्छु। अब 2-4 वर्ष त्यहाँ माया होला, त्यहाँबाट गयो भने फेरि के
एकछिन हो किन भन्नु न,
2-4 वर्ष हो,
होला।
एकछिन न दाइ,
एकै महिना होस् न। तपाईँलाई मेरो बारेमा सोच्न त कुनै अधिकार छैन, मेरो बारेमा सोच्नु त मैले भनेको छैन नि।
यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन, यहाँ सुन्नु न दिदी, हो किन भन्नु न, यो कुरा हो कि होइन? छोराछोरी जन्माए त्यसपछि फाले, तपाईँले त जुन कुरा गर्नु जिउँदै टुरा टाइपको बनाउनु भयो क्या। अब त यति हो किन, यो कुरा चाहिँ हो किन भन्नु त ल? यो छोराको के गल्ती छ, त्यो छोरीको के गल्ती होला? तपाईँहरू बुढाबुढीमा झगडा कुटाकुट भयो होला, यिनीहरूको केही छ गल्ती?
मलाई छोरा बोल्न पनि दिँदैन यसले घरमा।
ल भन्नु त, यसो सम्झिनु त एकचोटि, यो छोराछोरी मुटुको टुक्रा भन्दा तपाईँलाई त्यो श्रीमान प्यारो छ, त्यो कस्तो चिज हो त्यो प्यारो हुने? यो छोराले के भाइ मम्मीलाई तिमीले केही भनेको छौ?
मैले के पनि भनेको छैन।
मम्मीको माया लाग्छ?
लाग्छ। बाउले कुट्दा पनि म बरु जिउ थापेर बस्छु, सोद्धा पनि हुन्छ।
ए बाउले आमालाई कुट्दाखेरि र यो छोरा हेर्नु हो रहेछ त, बिचरा ऊ रोइ पनि सक्यो,
ए
तपाईँले चाहिँ छोरा पाउनु भएको होस्, अरू फटा खालको छोरा भएको भए यतिखेर यहाँ कस्तो माहौल हुन्थ्यो।
छोरा त पाएको हो हेर त। अनि अघि यो भाइले भन्यो क्या त्यो होइन, ए अघि नै भाइले के यस्तो मनभित्रबाट चिसो भएर आयो कि म कसम दिदी तपाईँले यस्तो छोराछोरी पाउनुभयो होइन, तर है तर आफै बुझ्नु तपाईँले
ल्याउनु ल्याउनु भयो भरको सबैलाई ल्याउनु, अरू पनि बटुलेर ल्याउनु। म हिँडिसकेपछि मेरो यसै गल्ती भयो त्यसै गल्ती भयो।
होइन। यहाँ सुन्नु न, यहाँ एकछिन यहाँ सुन्नु न, तपाईँ अहिले श्रीमान तपाईँ नबोल्नु न, तपाईँको श्रीमानसँग जति कुरा गर्नु छ गरिसक्यो, बस तपाईँको छोराछोरीसँग कुरा गर्दैछु क्या म अहिले, यो छोराको कुरा गर्दैछु यहाँ।
छोरा रुन थाल्यो, अब गएछ छोरा रुनु थाल्यो।
अब एकचोटि सोच्नु तपाईँले, एकचोटि सोच्नु है, भोलिको दिन कसले के देख्छ त्यो कसैलाई थाहा छैन, तर अहिले देखेको चाहिँ यही हो, यी जिउँदो भगवान् यो छोरा है रुँदैछ, यता यता आउनु, नरौ भाइ नरौ, मम्मी हो होइन, यता आउनु, नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार, नरुनु नरुनु भाइ नरुनु।
छोरा आँखाबाट आँसु झरिसक्यो।
यस्तो छोराहरू तपाईँ पाउनुहुन्न क्या। तपाईँको त्यो झिल्के ड्राइभरसँग माया प्रीति बसेको छ अहिले, त्यो झिल्के ड्राइभरसँग गएर नि बच्चा पाउनु भने त यस्तो छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
अन्त
तपाईँ गएको थाहा हुँदा हुँदै पनि यसरी भावुक भएर रोइरहनु छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
यो नरुनु नरुनु भाइ, हेर्नु त यो माइक के भएको यो होइन, दुईटा
अब ती एउटा मात्रै छोरा भए पनि हुन्थ्यो, अर्को पनि रहेछ।
यो दुईटा कनेक्ट छ, यो लानु त,
यत्रो ठुलो जवान, अब बुढेसकालमा चाहिँ तपाईँ एउटा
हेर्नु त माइलो छोरो नि काम गर्दो रहेछ अहिले।
यो लैजाऊ। ए माइलो यत्रो यत्रो छोरा छ यार, आम्मामा।
बुढेसकाल यत्रो छोरा बुढेसकालमा चाहिँ यस्तो कमाउने छोरा भइसकेको, कमाएर चाहिँ
नरुनु भाइ नरुनु भाइ, हेर्नु त आज आमा देख्दाखेरि यिनीहरू यति खुसी छन् है। एउटा सम्झिनु, एउटा जनावरले, एउटा कुनै पनि जनावरले होइन, चाहे तपाईँले अब गाई भैँसी कुखुरा जे पनि पाल्नु भयो होला, त्यो चाहिँ जनावरले आफ्नो बच्चालाई नि कति माया गर्छ क्या। तर तपाईँ हामी त मान्छे हो नि त, हेर्नु त यो भाइले के अरे त्यो चाउचाउ खाएर मासु बाबुआमालाई मासु भात किनिदिने भनेपछि आफै सम्झिनु त।
कस्तो समय गरेको रहेछ। तपाईँको त्यो जुन पत्थर जस्तो मन भकानिएर आउँदैन यो कुराहरू सुन्दाखेरि?
तपाईँको श्रीमानलाई नहेर्नु, तपाईँ उतिर हेर्दै नहेर्नु, उतिर हेर्दै नहेर्नु तपाईँ।
श्रीमानले
यो दुईटा छोराको हाँसो हेर्नु त तपाईँ एकचोटि,
यता यहाँ यत्रो ठुलो भइसक्यो, जवान भइसक्यो, तपाईँलाई बसेर खाने बेला
ए हेर्नु न, श्रीमानलाई नहेर्नु तपाईँ, यो छोराहरूले भन्दैछ
म भने त म बस्दिनँ, मलाई डिभोर्स दियोस् भयो।
तपाईँलाई डिभोर्स हुन्छ, तपाईँले डिभोर्स पनि हुन्छ, सब कुरो हुन्छ। बस छोराले भनेको छ मेरो आमा हो, आमा बाउ भनेको सबै कुरा किनेर पाइन्छ होला, आमा बाउ पाइँदैन, यो सबैलाई थाहा छ।
नबोले त नबोलिराख्ने फेरि भनिदिएको छु नि, मुख छाडेर गाली नगर्ने फेरि।
छोडिदिनु छोडिदिनु, त्यो त होइन हौ। यहाँ छोराहरूलाई चाहिँ भन्नु न, यहाँ यिनीहरूलाई चाहिँ के भन्ने अब? यता हौ, यता यता यिनीहरूलाई चाहिँ के भन्ने? यो दुई भाइलाई चाहिँ केही नभन्ने,
अब के भन्नु, अब नहिँड्नु हिँडिहालेँ, अब के भन्नु र।
नहिँड्नु हिँडिहालेन, बिग्रेको केही पनि छैन त्यो।
होस् न, अब यही छोराले भोलिको दिनमा मलाई यो शब्द गर्छ क्या, मलाई थाहा छ नि, मैले यही छोराले भन्छ।
छोराहरूले के मेरो आमा हिँडिगयो अब भने कसले गर्छ, कसरी गर्छ? तपाईँ भोलि गएर त्यो श्रीमानले पनि राम्रो गर्छ भन्ने के देखिनु भएको छ?
तपाईँ पनि यस्तो रुने, यस्तो भावुक भएर
यस्तो आँसु बगाइरहेछ छोराले यार आमा बाउको लागि, आमा अरूसँग गएको थाहा पाउँदा थाहा पाउँदै
आमा बाउको थाहा पाउँदा पाउँदै चाहिँ यस्तो भावुक भएर रुने छोराले के गर्छ?
के गर्छ तपाईँलाई?
तपाईँले सोच्नु, मेरो भगवान जस्तो छोरा भनेर सोच्नु।
तपाईँलाई मनमा छुँदैन, उसले बेल्चा चलाएर तपाईँहरूको उसलाई चाउचाउमा पानी
सोचेको
चाउचाउ पानी हालेर खाएर तपाईँहरूले मासु भात ल्याइदिने।
त्यो तपाईँले त्यो झिल्के ड्राइभरले चाहिँ के चाहिँ गरेर यतिसम्म झिल्के ड्राइभरको लागि मात्रै आफ्नो छोराछोरीलाई त्यागेर
म होइन, यस्तो केस धेरै भयो कि दिदी, तर छोराछोरीलाई त्यागेर त्यही चाहिँ श्रीमान प्यारो भन्ने महिलाहरू चाहिँ सायद तपाईँ पहिलो सुने क्या, नत्र कतिपय मान्छे नि जान्छन्, बिहे गरेर जान्छन्, नजान्छन्, तर आफ्नो छोराछोरी चाहिँ उनीहरूले समेटेकै हुन्छ क्या, सम्हालेकै हुन्छ। तर यस्तो चाहिँ हेर्नु त, आँखै अगाडि तपाईँ छोडेर जाने कुरा गर्नुहुन्छ।
चाहिँ बनाउनु।
2 दिन बाँच्नु छ यार, यो छोराछोरीसँग मजाले बस्नु। अब बुढेसकालमा के को जवानीको चाहिँ बुढा चाहिराख्ने गर्ने तपाईँलाई? साँचो है दिदी, म त अब तपाईँलाई उयो लाग्छ होला होइन। यत्रो हेर्नु कस्तो अहिले पनि, अहिले बिचरा अहिले कहाँ राख्यो गाडी भाइ?
तिमी बजार्नुहोस्।
अघि भन्दै थिएँ अब भाइ बहिनीको बिहे गर्दा गर्दै उयो हुन्छ भने
भाइ बहिनीको बिहे गरिदिने, त्यो यो कुरा त तपाईँले सोच्ने हो क्या। अब छोराछोरीको बिहे गरिदिनु पर्ने, कसो के गरिदिनु, बिचरा उसले चाहिँ अब मेरो बहिनीको बिहे गरिदिनु पर्ने, भाइहरूको बिहे गरिदिनु पर्ने, छोराले पो त त्यो पनि
बाबुआमाले सोच्नुपर्ने।
छोरी रुइरहेको छ, उतापट्टि फर्केर फेरि छोरी रुइरहेको छ यहाँनिर। अलिकति आउनु, छोरी अझै सानो न, अर्को सानो छ होइन भाइ?
यस्तो छ।
कहाँ छ दुइटा? अझै दुइटा हेर्नुहोस्, अझै दुइटा, अलिकति आउनुहोस् त, अझै दुइटा हेर्नुहोस्, यत्रो यत्रो जवान भएको छोराछोरी।
पानी खान्छु।
यता अलिकति आउनु, अलिकति आउनु न यता।
अब तपाईँको श्रीमानसँग हामी कुरा गर्दैनौँ, जति बिहे भयो छोराछोरी,
यत्रो ठुल्ठुलो भइसकेको जवान जवानी भइसकेको छोराछोरी, अब अझै दुइटा छ मसिनो। कति कति वर्षको छ?
10 वर्षको 12 वर्षको।
10 र 12 वर्षको अझै छ। अब उहाँको उमेर भनेको छोराछोरीको कमाइ खाएर आनन्दसँगले चाहिँ बस्ने उमेर हो। तर अन्त्यत ती झिल्के ड्राइभरले किन यतिसम्म माया प्रीति लगाए त? उहाँले बिर्सिनै नसक्ने आखिर यो के रहेछ त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र किन चाहिँ तपाईँले यति चाहिँ कमाउने छोराछोरीलाई चाहिँ अब माया मारेर चाहिँ ती झिल्केसँग चाहिँ तपाईँ माया लगाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ झिल्केको पछि पछि? भन्नुहोस्।
यस्तो छोराछोरी त पाइँदैन हौ दिदी यार।
तपाईँको यो छोराछोरी हेर्नुहोस्, यी छोराछोरी।